पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएको छ। जहाजमा 68 जना यात्रुसहित 4 जना चालक दलका सदस्य गरी 72 जना रहेका छन्। विमान बिहान 10:33 काठमाडौँबाट पोखराका लागि उडेको थियो। जहाज पोखरा विमानस्थलमा अवतरणका क्रममा विमान दुर्घटनामा परेको हो। विमानमा आगो लागेकोले ठूलो मानवीय क्षतिको शङ्का गरिएको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिए। बिहान 10:30 बजे काठमाडौँबाट पोखराका लागि उडेको विमानमा चालक दलका 4 जना सहित 68 यात्रु सवार रहेको त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले जानकारी दिए। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको यो जहाज झन्डै 15.5 वर्ष अगाडि पहिलो उडान गरेको विमान हो। यो विमान सुरुमा 2007 देखि भारतको किङफिसर एयरलाइन्सले चलाएकोमा 2013 देखि थाइल्यान्डको नोक एयरले चलाउँथ्यो। त्यसपछि सन् 2019 को अप्रिलमा यति एयरलाइन्सले यो विमान खरिद गरी चलाउन थालेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले उद्धार कार्य जारी रहेको र घटनामा के के क्षति भएको यकिन हुन बाँकी रहेको जनाएको छ। जहाज पाइलट कमल केसीले उडाएका थिए। काशीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीका अनुसार खोजमा खसेको जहाजबाट 30 जनाको शव निकालिएको छ। जहाज झन्डै 80% जलेकाले कोही जीवित भेटिने सम्भावना नरहेको उनले बताए। यसैबीच पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाग्रस्त भएपछि उद्धार गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। आज बिहान काठमाडौँबाट पोखराका लागि उडेको विमान दुर्घटना भएको हो। दुर्घटनाबारे जानकारी लिन गृहमन्त्री लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुर्घटनास्थलतर्फ जाने तयारी भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दुर्घटनाका प्रत्यक्षदर्शी यसो भन्छन्, आइतबार बिहान म घरमा नै बसिरहेको थिएँ। एक्कासी घर नजिकै धुवाको मुस्लो देखियो। के भएको रहेछ भनेर म घरको छतमा गएँ। छिमेकी दाई भाउजू भने जहाज दुर्घटना भएको भनेर कराउँदै थिए। उनीहरूले जहाज दुर्घटना हुनुभन्दा अघि जहाज आकाश घुमिरहेको देखेका रहेछन्। मेरो घरबाट 5 मिनटको दूरीमा दुर्घटनास्थल पर्छ। हामी पुग्दा स्थानीयले जहाजमा पानी हाल्दै थिए। जहाज सेतीको खोजमा खसेको छ। बाहिर केही शवहरू उछिटिएको अवस्थामा हामीले देख्यौँ। केही बेरमा सेना, प्रहरी र दमकल आएर उद्धार गर्न थाले। मैले देखेअनुसार जहाजमा रहेकाहरू बाँच्ने सम्भावना ज्यादै न्यून छ, किनभने जहाजमा ठूलो आगो लागेको छ। जहाज ल्यान्ड गर्ने क्रममा दुर्घटना हुन पुगेको देखिन्छ। जहाजका पाइलटले बस्ती जोगाएर जहाज सेतीको खोजमा खसालेको देखिन्छ। दुर्घटना नजिकै अलकापुरी भन्ने बस्ती छ। त्यही बस्ती बचाउन चालकले दुर्घटना हुन लाग्दा जहाजलाई खोजमा लगेको हुन सक्ने देखिएको छ। बस्तीमा जहाज खसेको भए झन ठूलो धनजनको क्षति हुने थियो। सेना र प्रहरीले डढेका शव निकाल्दैछन्। दुर्घटनामा 72 जना मध्ये 10 जना विदेशी पर्यटकहरू रहेको प्रारम्भिक खबर रहेको छ। यसैबीच हामीलाई दुर्घटनामा परेको विमानमा सवार रहेका नेपाली यात्रुहरूको विवरण प्राप्त भएको छ। जसअनुसार किसान आचार्य, निशान्त आचार्य, शालिग्राम आचार्य, सदाकत अलिमिया, पूर्णबहादुर गुरुङ, जितेन्द्र बहादुर कुँवर, अनिसा बानिया, श्लोक भट्ट, निरा छन्त्याल, आसिमा गुरुङ, अनुषा गुरुङ, बेलमान गुरुङ, विजय कुमार गुरुङ, जीवनकला गुरुङ, माया गुरुङ, रकी गुरुङ, शिवकुमार गुरुङ, सीता गुरुङ, यमुना गुरुङ, यास्मिन गुरुङ, रबिन हमाल, सञ्जय जयसवाल, सोनु जयसवाल, रचना काफ्ले, सीता खड्का, अनिल कुमार रजभर, भगवती कुँवर, अभिषेक कुशवाहा, ओममाया गुरुङ, सुषमा पाण्डे, हरि परियार, क्रिस परियार, लक्ष्मी परियार, रिता परियार, अरुण पौडेल, लक्ष्मी पौडेल, प्रसिद्धि पौडेल, त्रिभुवन पौडेल, पूजन राणा, रबिना रायमाझी, राजन सापकोटा, अनिल शाही, सङ्गीता शाही, आयुर्दी शर्मा, बेबी शर्मा, जमुना शर्मा, विशाल शर्मा, युवराज शर्मा, मोहन श्रेष्ठ, डाक्टर सोना दिवाकर, वन्दना सुनार, सुशील श्रेष्ठ, राजु सिंह ठाकुर, चुडा थापा, गणेश थापा र लवराज तिमल्सिना रहेका छन्।